हामीहरू आफ्नो जो कुटस्थ स्वरूप छ, निर्विकार स्वरूप छ, त्यो निर्विकार स्वरूपलाई प्रतिपादन गर्ने जो कुटस्थ दीप प्रकरण छ, त्यसको हामीहरू विचार गर्दै आइरहेका छौँ। आफ्नो जो स्वरूपको निर्विकारतालाई प्रतिपादन गर्ने र हामीहरूले त्यही अनुभवमा बस्नुपर्छ। यदि हामीहरू निर्विकार रूपमा यदि बस्न सक्यौँ भने त्यो विचारको सफलता भयो। यदि हामीहरू बस्न सकेनौँ भने त्यो विचारको पूर्णता भएन। अब त्यो हो हुन चाहिँ निर्विकार आफ्नो स्वरूप छ, विकार छैन। विकार कहाँबाट आयो त? विकारी को हो त? त्यो प्रश्न आउँछ। विकारी चिदाभास हो। चित्त नहुँदाखेरि पनि चित्त जस्तो लाग्ने, अर्थात् त्यो वास्तवमा चैतन्य त होइन। आत्माको सत्ताबाट नै त्यो सत्तावान भइरहेको छ। आफ्नो सत्ता नहुँदाखेरि पनि बास मुख्य त्यो उसलाई आत्मालाई नगण्य गरिदिएको छ, अर्थात् त्यसलाई जनाउन दिएको छैन, जान्न दिएको छैन। त्यस कारणले त्यसलाई विचार गर्दै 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 त्यो के गर्नु पर्यो भनेदेखि त्यो चिदाभासमा अनात्मामा भएको आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि गर्नु पर्यो। गर्नु छ त्यसैमा, त्यो पनि हेर्नुहोस् है, बुद्धि कहाँ बनाउनु छ? अन्तःकरणमा नै। किन्तु त्यसबाट त्यो लक्षित गर्नु पर्यो, त्यो आफ्नो स्वरूपलाई त्यो लक्षणाद्वारा। जसरी चन्द्रमाको त्यो द्वितीयको चन्द्रमाको ज्ञान गराउनलाई के गरिन्छ? त्यो कुनै शाखामा त्यो बताइन्छ, यो शाखामा हेर। त्यो शाखामा हेरेपछि के हुन्छ? त्यो उतातिर दृष्टि जान्छ, अर्थात् चन्द्रमातिर दृष्टि जान्छ। शाखामा त्यसलाई बताउनु कारण होइन, शाखामा हेरेपछि त्यो नजिकै भएको, अर्थात् त्यो शाखा नजिक त होइन, नजिक जस्तो लाग्छ नि त्यो चन्द्रमाको दृष्टि हुन्छ। त्यसै गरेर त्यो चिदाभास त्यो अर्कै रहेछ, चित अर्कै रहेछ, त्यो जानिने अर्कै रहेछ, जान्नेवाला अर्कै रहेछ। त्यसरी विचार गरेर, सूक्ष्म विचार गरेर त्यो जानिने त्यो चिदाभासदेखि जानिनेलाई अलग गरेर लखाउन सकिन्छ, अर्थात् लक्षित गर्न सकिन्छ। त्यस कारणले यो सूक्ष्म विचार छ, आफ्नै स्वरूपको विचार भइरहेको छ। अब त्यसमा चाहिँ यहाँ के आइरहेको छ भने चिदाभासलाई अलग मानियो, चिदाभास अर्कै छ। त्यसमा चाहिँ के छ? चिदाभास कस्तो छ? विकारी छ। अर्को चाहिँ सङ्गवाला छ, हरमा काहीँ न काहीँ सङ्ग गरिरहन्छ, सम्बन्ध गरिरहन्छ। त्यस कारणले त्यो चिदाभास कस्तो रहेछ? यो विकारी रहेछ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो बिम्ब त होइन, निर्विकारी त होइन, तर पनि निर्विकार, म त निर्विकार हुँ, मेरोमा केही विकार छैन, विकारी भएर निर्विकार जस्तो मानिरहेको छ। कामी भएर आफूलाई कामी मान्दैन। जसरी क्रोधी व्यक्ति होइन, कोही क्रोधी व्यक्ति छ, त्यो क्रोधी व्यक्तिलाई यदि कसैले त्यो बेला क्रोध गर्दाखेरि भन्यो भने हजुरलाई त धेरै क्रोध आउँदो रहेछ, एकदम आगो हुनुहुँदो रहेछ, है मलाई यस्तो भन्ने भनेर अरूको त्यो आगो हुन्छ। त्यस्तै यहाँ भइरहेको छ। त्यस कारणले त्यो विचार गर्नु पर्यो। विचार गरेर के छ भनेदेखि त्यो वास्तवमा त्यो प्रतिबिम्ब चिदाभासलाई त्यो अनात्मा जानेर आत्मालाई नै आत्मरूपले जान्नु पर्यो। अब त्यसमा चाहिँ के छ? चिदाभास मान्नुपर्छ। चिदाभास नमानिकन त्यसमा हुनै सक्दैन, त्यसको हो त्यो अप्रयोजक छैन भन्ने कुरो राखियो।
अब अगाडि बढ्दैछौँ। इत्थं चिदाभासस्य अप्रयोजकतां निराकृत्य, अर्थात् चिदाभासको अप्रयोजकता छैन, प्रयोजकता छ। त्यसमा चाहिँ के छ, यसरी यसरी विकारी प्रतीत भइरहेको छ, आत्मामा होइन, त्यो चिदाभासमा भइरहेको छ। विवेक नहुँदाखेरि आत्मामा लागिरहेको छ। अब के गर्दै हुनुहुन्छ अर्को अगाडि, त्यो वास्तवमा इदानीं तस्य बुद्धेः पृथक सत्त्वं साधयितुम्, अर्थात् त्यो कस्तो छ, त्यो चिदाभास बुद्धि होइन, बुद्धिदेखि पृथक छ, अलग छ। त्यो सिद्ध गर्नुको लागि त्यो पूर्वपक्षी भन्दै होइन होइन, बुद्धि नै चिदाभास हो, बुद्धिदेखि पृथक होइन। बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब त्यो चिदाभास होइन, बुद्धि नै त्यो हो भन्छ, अर्थात् अलग होइन। त्यो व्याप्ति लगाउँदैछ। जसरी माटोबाट बनेको घडा के छ, माटो नै हो। किन? माटो हुँदाखेरि घडा हुन्छ, माटो नहुँदाखेरि घडा हुँदैन। त्यसकारणले माटोदेखि पृथक होइन। त्यसै गरेर बुद्धि हुँदाखेरि चिदाभास हुन्छ, पर्छ। बुद्धिवृत्ति नबन्दाखेरि त्यो चिदाभास पर्दैन। त्यस कारणले त्यो बुद्धिवृत्ति नै चिदाभास हो, पृथक हुँदै होइन भन्ने यो प्रश्न गर्दैछ। नहि चिदाधिभावभावेत्वात् आभासोऽस्ति धियः पृथक् इति चेत् अल्पमेवोक्तं धीरप्येवं स्वदेहतः। पूर्वपक्षी के भन्छ भनेदेखि बुद्धि हुँदाखेरि त्यो बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब चिदाभास हुन्छ, बुद्धि हुँदाखेरि हुँदैन। त्यस कारणले त्यो कस्तो छ, त्यो वास्तवमा बुद्धिदेखि पृथक छैन। माटोदेखि जसरी घडा पृथक हुँदैन, त्यसै गरेर यहाँ पनि के छ, बुद्धिदेखि चिदाभास पृथक हुँदै होइन भन्ने कुरो त्यो के गर्दैछ भनेदेखि यहाँ त्यो राख्दैछ। अब भनेदेखि होइन, तिमीले त एकदम सानो कुरो भन्यो, अर्थात् के छ भनेदेखि हेर, त्यो वास्तवमा अलग नै हो, त्यो पृथक नै हो। त्यो कुरो यति चेत अल्पम एव उक्तम धीरप्येवं स्वदेहतः। बुद्धि पनि के छ भनेदेखि देहदेखि पृथक हुँदैन। के बुद्धि नै त्यो देह नै बुद्धि हो त? देह होइन, देहदेखि पृथक छ। त्यसै गरेर त्यो बुद्धि हुँदाखेरि, बुद्धिवृत्ति बन्दाखेरि चिदाभास पर्छ, बुद्धिवृत्ति नबन्दाखेरि चिदाभास पर्दैन। त्यस कारणले त्यो के छ भनेदेखि वास्तवमा त्यो देह अर्थात् त्यो देहदेखि जसरी पृथक बुद्धि छ, त्यसै गरेर बुद्धिदेखि, बुद्धिवृत्तिदेखि चिदाभास पृथक छ। ल हेर्नुहोस् है, यहाँ अलिकति आउनुहोस् न। बुद्धिवृत्तिमा परेको चैतन्यको प्रतिबिम्ब, त्यो चित्त नहुँदाखेरि पनि चित्त जस्तो लाग्ने, त्यो पृथक छ। किन्तु हामीहरू के एक मानिरहेका छौँ, पूर्वपक्ष चाहिँ हाम्रै मनमा लाग्छ, एक जस्तो लाग्छ, केलाउनु पर्यो। हजुरहरूले केलाउने जस्तो अरे के यहाँ पनि केलाउनु छ। जड चेतनलाई केलाउनु पर्छ, आत्मा अनात्मालाई केलाउनु पर्छ, दिग्दृश्यलाई केलाउनु पर्छ। त्यसमा के भइरहेको छ भने मिलाएका छौँ अनादिकालबाट, अविचारबाट विचार नगर्दाखेरि मिलिरहेको छ। यदि विचार गर्यो भने के हुन्छ? बिल्कुल अलग हुन्छ। त्यस कारणले विचार गर्नु पर्यो। अब त्यसमा चाहिँ के छ भनेदेखि पूर्वपक्षी भन्छ कि त्यसमा हेर्नुहोस्, त्यो देहदेखि बुद्धि पृथक छ। कसरी पृथक छ? त्यो देह यहीँ बनिरहन्छ, मरेको व्यक्तिको देह यहीँ बनिरहन्छ, अन्तःकरण त रहँदैन, चेतनता त रहँदैन। त्यस कारणले मरेको व्यक्तिको शरीर बनिरहन्छ, किन्तु त्यो लिङ्ग शरीर बन्दैन, रहँदैन।
कसरी जान्नुभयो त? शास्त्रले बताएको छ। पुर्यष्टक जान्छ, लिङ्ग शरीर जान्छ। त्यस कारणले त्यो के छ, शास्त्रबाट देहदेखि त्यो बुद्धि पृथकको ज्ञान हुन्छ। उसले शास्त्रको कुरो ल्यायो। शास्त्रको कुरो ल्याएपछि त्यही त हामीहरू भन्दैछौँ, त्यो शास्त्रबाट बुद्धिदेखि पनि चिदाभास पृथक छ। त्यो शास्त्रको कुरो एकदम राम्रो गर्यो तिमीले। शास्त्रबाट के हुन्छ भनेदेखि थुल देहदेखि त्यो सूक्ष्म देह पृथक हुन्छ, पुर्यष्टक पृथक हुन्छ, त्यो जान्छ आफ्नो कर्मफल भोग्नलाई जान्छ। अब कहाँ जाने हो त्यो त्यही जान्छ। अर्थात् त्यो अन्तिम समयमा त्यो जानु छ, त्यो के हुन्छ भनेदेखि विचार गर्छ। त्यसको अदृष्टले ईश्वर इच्छाले के हुन्छ, त्यहाँ त्यसको सङ्कल्प हुन्छ, यहाँ जाने। त्यो जुका हुन्छ नि, जुका के गर्छ भनेदेखि यसरी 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 गर्छ, कहाँ जाने। त्यो जाँदाखेरि जहाँ उसलाई ठिक लाग्छ त्यसलाई समातेर पछाडिलाई छोडिदिन्छ। त्यसै गरेर जीव पनि कहाँ जाने, त्यो आफ्नो अधीनमा हुँदैन, कर्म अधीन ईश्वरको इच्छाको अनुसार हुन्छ। यही सङ्कल्प गरेर त्यो सङ्कल्प अनुसार त्यो ठाउँमा जान्छ। त्यस कारणले त्यो के छ, शास्त्रले यस्तो बताएको छ। अर्थात् त्यस कारणले के छ भनेदेखि हो हो तिमीले राम्रो शास्त्रको कुरो ल्यायो, तिमी त आस्तिक रहेछौ, अब आऊ शास्त्रकै कुरो गरौँ हामीहरू। शास्त्रको कुरो गर्दाखेरि बुद्धिदेखि चिदाभास पृथक हुन्छ। त्यो भन्छ कि कहाँ बताएको छ त भन्दाखेरि हेर, त्यो प्रवेश तत्सृष्ट्वा तदैवानुप्राविशत अनेन जीवेन आत्मन अनुप्रविश्य नाम रूपे व्याकरवाणी इत्यादि श्रुतिमा त्यही कुरो बताएको छ भन्ने कुरो ल्याउँदै हुनुहुन्छ। प्रतिबन्धी मोचनम सङ्कते, अर्थात् त्यो प्रतिवादी भनौँ न, अब आफ्नो शङ्काको समाधान गर्छ। त्यो बुद्धि नै त्यो शरीर होइन, शरीरदेखि बुद्धि पृथक छ। उसले भनेदेखि त्यो शरीर नभइकन बुद्धिको प्रतीति हुँदैन, त्यसो भनेदेखि त्यो शरीरलाई नै बुद्धिमान त्यसले के गर्दैछ भने त्यसको हो होइन, शरीरदेखि चाहिँ बुद्धि पृथक छ भन्दैछ। देहे मृतेपि बुद्धिश्चेत् शास्त्रादस्ति तथा सति बुद्धिरन्यश्चिदाभासः प्रवेश श्रुतिषु स्मृतः श्रुतः प्रवेश श्रुतिषु श्रुतः। देह मृत्येपि अर्थात् देह मर्दाखेरि पनि, अर्थात् निश्चेष्ट हुँदाखेरि पनि, त्यो सूक्ष्म शरीर नरहँदाखेरि पनि, चेतना नरहँदाखेरि पनि, उष्णता नरहँदाखेरि पनि त्यो के छ भनेदेखि वह बुद्धेश्चेत बुद्धि रहन्छ भने कसरी रहन्छ? शास्त्राद अस्ति, अर्थात् शास्त्रबाट त्यो ज्ञान हुन्छ। ल ल ल ल तथा सती शास्त्रको कुरो गर्छौ भने बुद्धि अन्य चिदाभास, बुद्धिदेखि पृथक चिदाभास के छ भनेदेखि त्यो प्रवेश श्रुतिषु श्रुतः, प्रवेश श्रुतिमा, प्रवेश गर्ने श्रुतिमा त्यो सुनेको छ। त्यो प्रवेश श्रुति परमात्माले जीव रूपले प्रवेश गर्नुभयो। अर्थात् अब यसमा प्रवेशको के परमात्मा अब आउँदैछ, विचार आउँदैछ। विभु व्यापक परमात्मा कसरी प्रवेश गर्नुभयो त्यो हुन सक्दैन। जसरी ऐनामा हामीहरू प्रवेश गर्छौँ, प्रविष्ट हुन्छ नि, त्यहाँ प्रवेश लाग्छ, त्यहाँ देखिन्छ, प्रतीति हुन्छ। त्यसै गरेर यहाँ परमात्मा पनि के छ भनेदेखि त्यहाँ आफ्नो प्रतिबिम्ब रूपले प्रविष्ट भयो। त्यो प्रतिबिम्ब रूपले प्रविष्ट हुनु र त्यो शरीरमा अभिमान गर्नु त्यो नै जीव भाव छ। त्यस कारणले त्यो के छ, प्रवेश श्रुतिमा बताइएको छ। त्यही कुरोलाई लेख्दै हुनुहुन्छ। देह व्यतिरिक्तायाः बुद्धेः, देहदेखि अतिरिक्त बुद्धिको विषयमा शास्त्रले बताएको छ।
स विज्ञानो भवति। त्यो मर्नुभन्दा पहिले के हुन्छ? त्यो वास्तवमा विज्ञान हुन्छ। विज्ञान भएपछि भने त्यो चिदाभास हुन्छ, त्यो रहन्छ, कहाँ जानु छ इत्यादिमा के बताएको छ भनेदेखि त्यो वास्तवमा विज्ञान हुनलाई त्यो हुनु पर्यो, अर्थात् बुद्धि हुनु पर्यो, देहदेखि पृथक छ। अर्को चाहिँ के छ भनेदेखि त्यो पुर्यष्टक जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म छुट्दैन। त्यो महाप्रलयमा पनि सूक्ष्म रूपले रहन्छ, अर्थात् कारण रूपले रहन्छ, किन्तु ब्रह्मज्ञान भएपछि मात्र नष्ट हुन्छ। इत्यादि श्रुति सिद्धत्वात् न असत्वम, अर्थात् देहदेखि पृथक त्यो श्रुतिले बुद्धिलाई बताएको छ, त्यस कारणले देह नै होइन, त्यसको पृथक सत्ता छ भन्छ। ननु श्रुतिबलात् देह अतिरिक्ता बुद्धि अभ्युपगम्यते चेत् तर्हि प्रवेश श्रुतिबलात् बुद्धि अतिरिक्तश्चिदाभासोपि अभ्युपेय इत्याह। यदि त्यो चाहिँ श्रुतिको बलले देहदेखि पृथक बुद्धिलाई स्वीकार गर्छौ भने श्रुतिको बलले, प्रवेश श्रुतिको बलले नै त्यो बुद्धिदेखि पृथक चिदाभासलाई स्वीकार गर्नै पर्छ। त्यस कारणले त्यो कस्तो छ? त्यो बुद्धिदेखि पृथक चिदाभासलाई मान भनेर भन्दै हुनुहुन्छ। अब त्यस पछाडि पूर्वपक्षी शङ्का गर्दैछ कि ननु बुद्ध्युपाधिकस्य प्रवेश युज्यते न इतरस्य इति शङ्कते। बुद्धि उपाधि विशिष्ट चैतन्य प्रवेश हुन्छ, इतर त्यो चैतन्य शुद्ध चैतन्य त प्रवेशै हुँदैन, यस्तो शङ्का गर्दैछ। त्यो के भन्दैछ भने बुद्धियुक्तस्य प्रवेश चेन्नैतरेये धियः पृथक् आत्मप्रवेश संकल्प्य प्रविष्ट इति गीयते। चेत यदि के भन्छ भने बुद्धियुक्तस्य प्रवेश, बुद्धियुक्त चैतन्यको नै प्रवेश हो, अर्थात् चेतनको होइन। यदि भन्छौ भने न, यो कुरो ठिक होइन। ऐतरेय धियः पृथक आत्मप्रवेशम संकल्प्य, ऐतरेय उपनिषदमा, ऋग्वेदीय ऐतरेय उपनिषदमा बुद्धिदेखि पृथक आत्माको त्यो सङ्कल्प गरेर प्रवेश त्यो सुनाएको छ, त्यहाँ बताइएको छ। त्यस कारणले त्यो के हुन्छ भने आउँदैछ, मन्त्र आउँदैछ। मन्त्र के छ भनेदेखि जसरी कोही व्यक्तिले घर बनायो भने आफ्नो पनि एउटा कोठा हुनुपर्छ, त्यो घरमा त्यो राख्छ नि, त्यो म नभइकन कसरी चल्छ त, मेरो पनि यहाँ अस्तित्व हुनुपर्छ। त्यस्तो यस्तो यहाँ पनि यस्तै खेल छ। यहाँ पनि के छ भनेदेखि मेरो प्रवेश नभइकन यो चल्दै चल्दैन, कसरी हुन्छ, मेरो पनि हुनु पर्यो भनेर त्यो के गर्छ भने प्रवेश गर्छ। त्यस कारणले त्यो कस्तो छ, त्यो वास्तवमा सङ्कल्प गरे त्यो प्रविष्ट हुन्छ। ऐतरेय श्रुतौ बुद्धि व्यतिरिक्तस्य प्रवेश श्रवणात्, अर्थात् ऐतरेय उपनिषदमा बुद्धिदेखि पृथक त्यो आत्माको प्रवेश सुनेको छ। त्यस कारणले बुद्धियुक्त चैतन्य प्रवेश गर्छ होइन, बुद्धि रहित जो आत्मा नै त्यो के गर्छ, त्यो प्रविष्ट हुन्छ। कुन चाहिँ श्रुति हो भनेर सोध्छ। ताम श्रुतिम अर्थतः पठति, शब्दतः होइन अर्थतः यहाँ पढ्दै हुनुहुन्छ। स इच्छत कथम नु, त्यो परमात्माले के गर्यो, श्रुति यस प्रकारको छ, मेरो बिना कसरी चल्छ, यस्तो विचार गरेर के छ भनेदेखि अब कहाँ प्रविष्ट हुँ। जीवको प्रवेश चाहिँ के छ भनेदेखि पादाग्रमै भनेको छ, पादको अग्रभागबाट त्यो प्रविष्ट हुन्छ। अब हेर्नु है लोकमा, यो लोकमा के हुन्छ भने कुनै कुनै बच्चामा के हुन्छ, त्यो उत्पन्न हुँदाखेरि श्वास लिँदैन, त्यसलाई अलिकति त्यो दाईहरूले के गर्छन्, उठाएर अलिकति केही जोड दिन्छन्, त्यो जोड दिएपछि त्यसको के छ, श्वास लिन्छ या रुन लाग्छ, नाना प्रकारको हुन्छ। त्यो पिण्ड जस्तो हुन्छ, यो केवल पिण्डै रहन्छ, त्यो चलेको जस्तो लाग्दैन। त्यो तुरुन्त जानकार व्यक्तिले के गर्छ, त्यो चल्छ। त्यो चाहिँ के छ, जीवको। अब यो चाहिँ यहाँ यस्तो यस्तो आउँछ, पादाग्रको पनि आएको छ। यदि शास्त्रमा हेर्ने हो भने के छ भने प्राण अभिव्यक्त हुँदैन। जीव चाहिँ के छ भनेदेखि बिल्कुल त्यो जायस्व म्रियस्व जीव चाहिँ त्यो तत्त उसमा योनिमा प्रविष्ट हुन्छ, खट खट गएर प्रविष्ट हुन्छ। किन्तु अरू जीव चाहिँ जो पुण्यात्मा जीव इत्यादि चाहिँ के हुन्छ भनेदेखि त्यो पिताको गर्भमा आउँछ, माको गर्भमा जान्छ, त्यस्तो यस्तो वर्णन आउँछ। त्यस कारणले त्यहाँ चाहिँ कथा के छ भनेदेखि त्यो म यो शरीरमा प्रविष्ट हुँ, मेरो बिना कसरी चल्छ भनेर प्रविष्ट भयो। कहाँबाट प्रविष्ट भयो त? यो धर्मशास्त्रको पनि कुरो आउँछ। जसरी हामीहरूको त्यो शिखरबाट त्यो के गर्छौँ भनेदेखि त्यो मूर्तिलाई प्रविष्ट गराउँछौँ, खाली ठाउँ राख्दा रहेछन्, अथवा त्यो मूर्तिलाई ठुल्ठुला मूर्तिलाई पहिले प्रतिष्ठापित गरेर पछाडि मन्दिर बनाउँदा रहेछन्। त्यस कारणले के छ भनेदेखि अहिले पनि जहाँ सकिन्छ त्यो चाहिँ के छ, प्रतीक रूपमा किन नहोस् त्यो मनुष्यले प्रवेश गर्ने मार्गबाट त्यो मूर्तिलाई प्रवेश गराउँदैनन्। अब त्यही कुरो यहाँ के आउँदैछ भने त्यो परमात्माले पनि त्यो प्रवेश गर्नुभयो त त्यो कुन कहाँबाट भनेदेखि मूर्धाबाट। त्यो मूर्धामा यस्तो हुन्छ, तिन त्यो संयोग हुन्छ। हामीहरू जहाँ यो मूर्धा त यो भनिन्छ, यो संयोग चाहिँ सायद यो टुपी राख्ने हुन्छ। सहस्रार यहाँ रहन्छ, वह जो बिन्दु सार यहाँ रहन्छ, जहाँ अमृत त्यो योगीहरूले ध्यान गर्दाखेरि जहाँबाट अमृत वर्षा भइरहन्छ त्यो कहाँबाट हुन्छ भनेदेखि जहाँ हामीहरूले त्यो टुप्पी राख्छौँ, त्यो टुप्पीको ठाउँबाट त्यो एउटा अमृतको स्राव भइरहन्छ, निस्किरहन्छ। त्यो योगीले मात्र त्यो ग्रहण गर्न सक्छ, अरूले ग्रहण गर्न सक्दैन। त्यस कारणले त्यसैलाई भेदन गरेर त्यो प्रविष्ट हुनुहुन्छ। स एतम एव सीमानं विदार्य एतया द्वार प्रापद्यत, अर्थात् यो सीमालाई त्यो विदीर्ण गरेर भेदन गरेर त्यो शरीरमा प्रविष्ट हुन्छ। त्यसमा चाहिँ प्रतिबिम्ब रूपले नै मान्नुपर्छ है, त्यो वास्तवमा के छ, प्रतिबिम्ब रूपले नै प्रविष्ट हुन्छ। यही कुरोलाई, त्यो श्रुतिको कुरोलाई त्यो विद्यारण्य स्वामीजी राख्दै हुनुहुन्छ। कथम न्वेदं साक्ष्यदेहं मद्रिते स्यादितीरणात् विदार्य मूर्तसीमानं प्रविष्ट संसरत्ययम्। अब भन्दैदेखि के छ भनेदेखि अयम, अयम भनेको यो परमात्मा, सृष्टिकर्ता परमात्मा, त्यो के गर्यो, साक्ष्य देहम मद्रिते। अक्ष भनेको इन्द्रिय, देह, अर्थात् इन्द्रिय, देह, मन, बुद्धि, त्यो वास्तवमा के छ, सब जड छन्। मद्रिते मेरो उपस्थित नभइकन त्यो के छ, कसरी छ, कथन नो इदम, अर्थात् यिनीहरू कसरी काम गर्न सक्छन्, काम गर्न सक्दैनन्। अर्थात् मेरो अस्तित्व नभइकन, मेरो प्रवेश नभइकन यिनीहरू काम गर्न सक्दैनन्। अर्थात् प्रकृति जड, त्रिगुणात्मक प्रकृति जड छ, त्यो जड प्रकृति स्वयं कार्य गर्न सक्दैन। त्यस कारणले त्यो प्रकृतिबाट बनेको त्यो इन्द्रिय इत्यादि पनि के छ, त्यो जडै छ। माटोबाट बनेको जसरी गाग्रो माटै हुन्छ, त्यसै गरेर प्रकृतिबाट बनेको त्यो वास्तवमा के छ, देह इन्द्रिय इत्यादि पनि जडै छ। त्यो प्रकृति जड हुँदाखेरि त्यो कसरी हुनसक्छ भने विचार गरेर त्यो के गर्छ भनेदेखि प्रविष्ट हुन्छ। अर्थात् त्यो प्रवेश भएर के गर्छ, मूर्धसीमानं विदार्य, त्यो मुर्दाको सीमालाई त्यो भेदन गरेर प्रविष्ट, त्यसमा प्रविष्ट भयो। प्रविष्ट भएर अभिमान गर्न लाग्यो। त्यस कारणले यो संसरण गर्छ, एक ठाउँबाट अर्को ठाउँमा, एक योनिबाट अर्को योनिमा, एक अवस्थाबाट अर्को अवस्थालाई प्राप्त गरिरहेको छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो परमात्मा नै छ। ब्रह्मैव संसरति मुच्यत एतदेव दौवारिकं भवति संसरणं तु तस्य। अर्थात् त्यो परमात्मा नै जीव भावापन्न भएर एक योनिबाट अर्को योनिमा गइरहेको छ, अर्थात् एक अवस्थाबाट अर्को अवस्थामा प्राप्ति गरिरहेको छ। जसले शोधन गरेर आफ्नो वास्तविक स्वरूपलाई जान्छ, त्यो अज्ञान नष्ट भएपछि त्यो के हुन्छ? अविद्या, कामना, कर्म सब नष्ट हुन्छ, त्यसको आवागमन छुट्छ, जन्मनु मर्नु पर्दैन। अर्को चाहिँ मरेपछि होइन, अहिले त्यो के छ भनेदेखि त्यो बिल्कुल अजन्माको ज्ञान हुन्छ, अमरणताको ज्ञान हुन्छ, त्यो स्थिति आउँछ। त्यस कारणले त्यो तत्त्वलाई नजानुजेल त भइरहेको छ, संसरण भइरहेको छ। अर्थात् त्यो नै तत्त्व, सबमा त्यो नै तत्त्व हो, त्योदेखि पृथक छैन। कसरी हुन्छ त? दर्पणमा मुख प्रवेश जसरी हुन्छ, त्यस कारणले अर्थात् त्यो अधिष्ठान तत्त्व छ। अधिष्ठान तत्त्व त्यसैमा के छ? यो सारा शरीर इत्यादि त्यो आरोपित भइरहेको छ, बनेको छ, प्रतीत भइरहेको छ। त्यसमा प्रवेश हुनु अर्थात् चिदाभास रूपले प्रवेश हुनु र त्यसमा अभिमान गर्नु, त्यो नै संसरणको कारण कार्य छ। अर्थात् कारण के छ? संसरणको कारण त्यसमा आत्मबुद्धि गर्नु। यसको अर्थ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ विचार आइरहेको छ, कसरी त्यसमा आत्मबुद्धि भइरहेको छ, कहाँबाट भयो, अब कसरी निकल्ने आउँदैछ, निकल्ने उपाय पनि बताउँदै हुनुहुन्छ। यसरी यसरी निकल्नु पर्यो। शरीरमा आत्मबुद्धि भइरहेको छ, अर्थात् शरीरमा आत्मबुद्धि कहिलेसम्म? जहिलेसम्म आफ्नो वास्तविक स्वरूपलाई जान्दैन तहिलेसम्म आत्मबुद्धि भइरहेको छ। त्यो बिल्कुल आफ्नो वास्तविक स्वरूपलाई जानेपछि शरीरमा आत्मबुद्धि हराउँछ, अर्थात् जागृत अवस्थामा हराउँछ। सुसुप्ति अवस्थामा त हराइरहेको छ नि, किन्तु जागृत अवस्थामा पनि यो म होइन, यो त अनात्मा नै हो, यो त प्रकृतिको कार्य नै हो, पञ्चमहाभूतको विकार नै हो, यो दृढ निश्चय हुन्छ। त्यसमा आत्मबुद्धि हुँदै हुँदैन। अयम आत्मा साक्ष्य देह अक्षाणि च देहाश्च साक्ष्य देहा तैसह वर्तते साक्ष्य देहम। यो आत्मा के छ भनेदेखि इन्द्रिय देहसँग यो घुलेको मिलेको छ। अर्थात् अब त्यसमा चाहिँ कसरी घुल्यो मिल्यो त? यसरी यसरी इदं जडजातं मद्रिते चेतनं मां विहाय कथम नु स्यात्। अर्थात् यो जड समूह प्रकृतिको कार्य मेरो बिना कसरी हुन सक्छ, कसरी चल्न सक्छ, यसलाई कसले चलाउने, त्यसो सोचेर त्यो कस्तो छ, त्यो प्रविष्ट हुन्छ। कथम अपि निर्वहेत, अर्थात् न कथम अपि निर्वहेत, कुनै पनि प्रकारले निर्वहन गर्न सक्दैन, कार्य गर्न सक्दैन, चल्न सक्दैन, जड वस्तुमा स्वतः प्रवृत्ति हुन सक्दैन। त्यस्तो विचार गरेर विचार्य मूर्धसीमानम, अर्थात् तीन कपालको त्यो उसलाई भेदन गरेर विदार्य स्वसन्निधि मात्रेण भित्त्वा, अर्थात् कसरी भेदन गर्थ्यो? हामीहरूलाई केही भेदन गर्नलाई मुङ्ग्रो मुङ्ग्रो केही चाहियो, अर्थात् आफ्नो सन्निधिले सङ्कल्प मात्रैले हुन्छ। हामीहरूको जस्तो के छ, जस्तै स्वर्गमै भनौँ न, स्वर्गमा के छ, सङ्कल्प गरेपछि सब हुन्छ ल। जसरी हामीहरूलाई के गर्नु छ भने ए सामान एकत्रित गर्नु पर्यो, सामग्री ल्याउनु पर्यो, मिल्ने हो कि होइन, कहाँ कहाँ कसरी कसरी भटक्नु पर्छ, यो पसलमा मिल्ने हो कि त्यो पसलमा मिल्ने हो, अब सामान सब मिल्यो अरे खर्च पनि भयो, बनाउने कला हुनु पर्यो, त्यही वस्तु छ, बनाउने कला छ भने राम्रो हुन्छ, यदि बनाउने कला छैन भने त्यो जस्तो पनि राम्रो वस्तु होस् त्यो हुँदैन।
अर्को चाहिँ के छ, खाने मान्छेको इच्छा पनि हुनु पर्यो, त्यहाँ कोही विघ्न आउनु भएन, त्यस पछाडि त्यसको हुन्छ। त्यसै गरेर स्वर्गमा त के छ, सङ्कल्प गरेपछि आफै भइहाल्छ। अर्थात् त्यसै गरेर त्यो परमात्माको सङ्कल्प गरेपछि बास हामीहरूलाई जस्तो होइन, हामीहरूलाई कोही घर बनाउनु पर्यो कति झन्झट हुन्छ त, ए सब सामग्री इकट्ठा गर्ने, मिस्त्री राम्रो पाइन्छ कि पाइँदैन, मेटेरियल पनि राम्रो हुनु पर्यो, सिमेन्ट पनि सक्कली हुनु पर्यो, नक्कली हुनु भएन, नाना प्रकारको छ। हो तिनीहरूको त के छ भने बास त्यो सङ्कल्प गरेपछि सब हुन्छ। स्वसन्निधि मात्रेण भित्त्वा प्रविष्ट सन् संसरति, अर्थात् प्रविष्ट भएर तादात्म्य अभिमान गरेर त्यो के गर्छ, संसरण गर्छ। जागृत अवस्थाबाट स्वप्न अवस्थामा, स्वप्न अवस्थाबाट सुषुप्ति अवस्थामा, एक देहबाट अर्को देहमा आवागमन चलिरहन्छ। अब यहाँ भनेको के छ भनेदेखि त्यो परमात्माको प्रवेश बताउनु भयो। यो कुरो चाहिँ जच्दैन है। परमात्मा कस्तो, असङ्गोयम पुरुषः, परमात्मा असङ्ग हुनुहुन्छ, त्यसमा सङ्ग नै छैन, आसक्ति नै छैन, विकारै छैन। प्रवेश हुनु भनेको विकार हो नि, त्यसमा के विकारी छ त्यो? त्यो भनेदेखि प्रवेश उचित होइन। ननु असङ्गस्य आत्मनः प्रवेश अपि अयुक्त इति सङ्कते, त्यो असङ्ग परमात्माको आत्माको प्रवेश अयुक्त छ, उचित छैन भनेर शङ्का गर्छ। त्यो भनेदेखि अब त्यसलाई के छ, यसमा पनि त्यो जस्तो प्रश्न त्यस्तै जवाफ दिँदै हुन्छ। कथम प्रविष्टो सङ्गश्चेत् सृष्टिर्वास्य कथं वद, मायिकत्वं तयोस्तुल्यं विनाशश्च समस्तयो। असङ्गस्य, असङ्ग परमात्माको कथम प्रविष्टः, कसरी प्रवेश भयो त? प्रवेश गर्नुलाई सङ्ग हुनु पर्यो, आसक्ति हुनु पर्यो, विकार हुनु पर्यो। त्यो चाहिँ त्यो असङ्ग निर्विकारमा विकार कहाँ आयो त? अब त्यसले के भनेदेखि प्रवेश हुन सक्दैन, सृष्टि गर्न सक्छ, प्रवेश हुन सक्दैन भन्ने प्रश्न। त्यो प्रश्नको जवाब अर्को, ल तिमीले प्रवेश हुन सक्दैन, सृष्टि गर्न सक्दैन, सृष्टि कसरी गर्यो त? सृष्टिमा पनि त्यही प्रश्न हुन्छ। चेत सृष्टिर्वा अस्य कथम वद, यदि प्रविष्ट हुन सक्दैन भनेदेखि सृष्टि त्यसले कसरी गर्यो? निर्विकारमा सङ्कल्प विकार कसरी आयो? ए त्यो त मायिक हो, यही प्रवेश पनि मायिक हो। अर्थात् प्रवेश पनि माया शक्तिले यसरी यसरी गर्छ। अघटित घटना पटियसी माया, अर्थात् जो घटना घट्न सक्दैन त्यो घटनालाई घटाएर देखाउने शक्ति त्यसमा छ, मायामा छ। त्यो माया शक्तिले सब गरिदिन्छ। तयो मायिकत्वम, अर्थात् दुईटै त्यो सृष्टि पनि त्यो मायिक छ, प्रवेश पनि मायिक छ, तुल्य नै छ, समान नै छ, केही फरक छैन। त्यो सृष्टि त उत्पन्न भएको नष्ट हुन्छ नि, ए त्यो पनि त्यो के छ, त्यो नष्ट हुन्छ। अर्थात् त्यसको पनि के छ, त्यो वास्तवमा प्रविष्ट भएको आफ्नो असङ्ग ज्ञान भयो, ए मेरो त केही लिनु दिनु नै छ, ल शरीरसँग केही लिनु दिनु रहेछ। अहिले चाहिँ म प्रवेश भएको, जस्तै घरमा प्रवेश भएको त्यो घरदेखि पृथक हुन्छ, यहाँ प्रवेश भएको छ त के पृथक लागेको छ? विचार गर्दै गर्दै त्यो के रहेछ भनेदेखि त्यो विचार लाग्छ। विचार लागेपछि के हुन्छ भनेदेखि प्रवेश प्रवेशको हुँदै रहन्छ, अर्थात् त्यो अभिमान मात्र रहेछ। अभिमानदेखि केही रहन्छ त्यो निश्चय हुन्छ। अभिमान हटेपछि प्रवेश प्रवेश लाग्दैन। त्यस कारणले त्यो कस्तो छ, तयो हो, अर्थात् प्रवेश र सृष्टि त्यो कस्तो छ, वास्तवमा विनाश हुन्छ, रहँदैन, त्यस्तो स्थिति छ। यसको अर्थ गर्दै हुनुहुन्छ, इदं चोद्यं सृष्टोपि समानम इति आह। तिमीले प्रवेशको विषयमा शङ्का गर्यौ, त्यो सृष्टिको विषयमा पनि त्यही शङ्का हुन्छ। त्यो निर्विकार परमात्माले कसरी सृष्टि गर्नुभयो? सृष्टि गर्नुभयो त विकारी मान्नु पर्यो।
सृष्टिकर्तुर्मायकत्वात् न दोषम इति आशंक्य अयं परिहार प्रष्टरी अपि समान इति। सृष्टिकर्ता मायिक छ, त्यसले दोष हुँदैन, माया शक्तिले त्यो सृष्टि गर्छ, त्यो के प्रवेश हुन्छ। त्यसै गरेर प्रवेशमा नि त्यस्तै छ, सृष्टिकर्ता जस्तै छ। अनयो मायिकत्वे हेतु समान इत्या, अर्थात् दुईटै मायिक छ, विनाश पनि त्यो कस्तो छ, समानै छ। त्यस कारणले त्यो प्रवेशकर्ता और सृष्टिकर्तामा कोही फरक छैन। अब त्यस पछाडि के छ भनेदेखि त्यो वास्तवमै औपाधिक यो विनाश बताउनु भयो। त्यो औपाधिक उपाधिको नाश हुँदाखेरि, घडाको नाश हुँदाखेरि जसरी घटाकाश नष्ट भएको जस्तो लाग्छ, महाकाश नष्ट हुन्छ त? त्यो वास्तवमा के छ, औपाधिक रूप विनाशित्व छ, अर्थात् उपाधिको नाश हुन्छ, त्यसको नाश हुँदैन। त्यसमा चाहिँ के छ, त्यसलाई बताउने श्रुतिलाई देखाउँदै हुनुहुन्छ। प्रज्ञान घन एव एतेभ्यो भूतेभ्य समुत्थाय तानि एव अनुविनश्यति न प्रत्यसंज्ञास्ति इति। यो के छ वास्तवमा प्रज्ञान घन यो भूतबाट, पञ्चमहाभूतबाट त्यो माथि उठेर अभिमान त्यागेर अर्थात् त्यो विनष्ट हुन्छ, अर्थात् त्यो अभिमान रहँदैन। न प्रत्यसंज्ञास्ति, अर्थात् मरेपछि त्यसको संज्ञा हुँदैन, अर्थात् त्यो जो देवदत्त यज्ञदत्त इत्यादि संज्ञा हुँदैन। त्यो के भनेको भनेदेखि औपाधिक रूपस्य विनाशित्व प्रतिपादिकाम श्रुतिम दर्शयति। औपाधिक स्वरूप विनाशित्व प्रतिपादन गर्ने श्रुतिलाई देखाउँदै हुनुहुन्छ। समुत्थायेष भूतेभ्यः तान्येवानो विनश्यति विस्पष्टमिति मैत्रेये याज्ञवल्क्य उवाच हि। यो कस्तो छ भनेदेखि प्रज्ञान घन यो आत्मा समुत्थाय एतेभ्य भूतेभ्य समुत्थाय, अर्थात् यी भूतबाट, पञ्चमहाभूतबाट, शरीरबाट माथि उठेर तानि एव विनश्यति, अर्थात् शरीर नष्ट हुँदाखेरि त्यो के हुन्छ, नाश हुन्छ। यो कुरोलाई स्पष्ट रूपले याज्ञवल्क्यजीले मैत्रेयलाई स्पष्ट रूपले बताउनु भएको छ। त्यस कारणले त्यो वास्तवमा के छ, प्रवेश पनि मायिक छ, त्यसमा चाहिँ के छ, सृष्टि पनि मायिक छ, त्यो विनाश पनि वास्तवमा मायाले भएको कार्य हुँदैन, त्यो भएकै छैन। त्यो माया रहन्जेल, अज्ञान रहन्जेल, आफ्नो स्वरूप बोध नहुन्जेल त्यो लाग्छ, छ जस्तो लाग्छ। स्वरूप बोध भएपछि ए चिदाभास भेदाभास कोही रहन्छ, म त असङ्ग रहेछु, शरीरसँग मेरो अणुमात्रेणापि न सम्बध्यते, अलिकति पनि सम्बन्ध छैन अरे। ल अहिले एउटा त्यो लामखुट्टे ल्याएर टोक्यो भने त, अरे अँगेराले त्यो कोही किरा ल्याएर टोक्यो भने त 24 घन्टै त्यो रन्थनाइदिन्छ। त्यति अभ्यास भइरहेको छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि हामीहरू त्यति अध्यस्त भएका छौँ। शरीरमा आत्मबुद्धि एकदम वज्र जस्तो भएको छ। त्यसलाई हटाउनु पर्यो, विचार गरेर हटाउनु पर्यो। एष प्रज्ञान घन आत्मा एतेभ्यो देहेन्द्रियादिरूपेभ्य पञ्चभूतकार्येभ्यो निमित्तभूतेभ्य उपाधिभ्यः समुत्थाय जीवत्व अभिमानं प्राप्य तानि एव देहादीनि विनश्यति अनुविनश्यति। यो प्रज्ञान घन आत्मा त्यो के छ भने देहेन्द्रियादि पञ्चमहाभूत निमित्तले के छ, उपाधि भूतबाट त्यो प्रारब्ध समाप्त भएपछि है, या विचारको कसौटीमा त्यो कसेपछि आफूलाई अलग गरेर जानेपछि देहमा आत्मबुद्धि समाप्त हुन्छ, त्यो हराउँछ। देहमा आत्मबुद्धि हुँदैन, आत्मामा नै आत्मबुद्धि हुन्छ। यदि जसलाई भएन पछाडि त हुँदैन नि। कति अभिमान, कस्तो कस्तो मान्छे, कस्तो योद्धा बलवान, जति जस्तो पनि होस्, त्यो के छ, बिल्कुल पुरेष्ट गएपछि अर्थात् त्यो हुन्छ त।
केही हुँदैन। अर्थात् त्यो यदि एकदम होला रे, त्यो ठुलो हो के छ पहलवान होला रे, अब त्यसमा चाहिँ जो पनि गरून्, ए डोरीले बाँध्छन्, के के गर्छन्, नाना प्रकार गर्छन्, पहिले हात लगाउन दिँदैन थियो, पहिले पछाडि के हुन्छ त? केही केही हुँदैन। या काटेर पनि लिएर जाउन् ल, त्यो केही हुँदैन थियो। अर्को चाहिँ के छ, पहिले अलिकति पनि आगो पोल्दाखेरि के हुन्थ्यो, असह्य हुन्थ्यो, पुरा भस्म हुन्छ, केही हुँदैन। त्यस्तो छ। अर्थात् समुत्थाय जीवत्व अभिमानं प्राप्य तानि एव विनश्यति। पहिले के छ, शरीर वास्तवमा त्यो के थियो, आत्मबुद्धि थियो, त्यसबाट माथि गएपछि त्यो आत्मबुद्धि हराउँछ, अर्थात् त्यो बिल्कुल आत्मबुद्धि रहँदैन। मर्दाखेरिको जस्तो स्थिति छ ज्ञानीलाई त्यस्तो दृढ ज्ञानी, अर्थात् जसलाई भूमिकारूढ अवस्थामा त्यो स्थिति आउँछ, अर्थात् त्यसमा आत्मबुद्धि हुँदै हुँदैन। कस्तो रहेछ त यो वेदान्त? शरीरमा आत्मबुद्धि, शरीरमा आत्मबुद्धि हुँदैन यदि दृढता भयो भने। जसरी सुसुप्ति अवस्थामा त हुँदैन नि, केही क्षणको लागि, केही घन्टाको लागि, त्यसै गरेर शरीर प्रतीत भइरहेको छ, अर्थात् त्यो विकारको स्थिति देखिन्छ, तर पनि विकृत हुँदैन। अर्थात् त्यो स्वरूपलाई जानेपछि के हुन्छ, आफूलाई शरीर मान्दैन, शरीरको विकार आफूमा प्रतीत हुँदैन। तेषु विनश्यत्सु तत्कृतं जीवत्व अभिमानं जहाति, अर्थात् त्यो नष्ट हुन्छ, छोडेपछि के हुन्छ, जहिलेसम्म त्यो तत्त्व रहन्छ, पुर्यष्टक रहन्छ, अभिमान रहन्छ, तहिलेसम्म यो शरीर सुसङ्गठित रहन्छ। जति 100 वर्षको, 126 वर्षको, 136 वर्ष सुनाउँछन्। अब कछुवाहरूको त के छ, 300-300 वर्ष हुन्छ अरे, नाना प्रकारको हुन्छ। जहिलेसम्म त्यो तत्त्व रहन्छ तहिलेसम्म के छ, यो शरीर सङ्गठित छ, विकार भएको छैन। त्यो तत्त्व निस्केपछि के हुन्छ, बिल्कुल गलेर सडेर जान्छ, त्यो रहँदैन। त्यसकारणले के छ भनेदेखि त्यो अभिमान त्याग दिन्छ। एवं प्रकारेण सोपाधिक रूपस्य विनाशित्वं याज्ञवल्क्यो मैत्रेयी उवाच उक्तवान्। सोपाधिक रूप विनाशी हुन्छ यो कुरोलाई याज्ञवल्क्यले आफ्नो पत्नी मैत्रेयीलाई बताउनु भएको छ। बृहदारण्यक उपनिषदमा यो कथा आएको छ। अब हेर्नुहोस् है, त्यहीँको श्रुति आउँदैछ। हजुरले के भन्नुभयो भनेदेखि त्यसको विनाश भन्नुभयो। चिदाभासको विनाश हो है, चिदाभासको आत्माको विनाश होइन। अर्को चाहिँ के छ, यसमा पनि सम्झनुपर्छ, आउँदैछ। यो के आउँदैछ भनेदेखि चिदाभास के छ, शरीर छुटेपछि छुट्छ त, यहाँ अलिक धेरै शास्त्रार्थबाट सिद्ध गर्दैछन्। अर्थात् जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म त्यो अभिमान भरिरहन्छ। अहिले स्थूल शरीरमा अभिमान थियो, पुर्यष्टकमा अभिमान रहन्छ, त्यो संस्कार बनिरहन्छ, किन्तु ब्रह्मज्ञान भएपछि सर्वथा अभिमान निवृत्त हुन्छ। ब्रह्मज्ञान नहुन्जेल अभिमान बनिरहन्छ। अब भनेकै त्यो हो, हजुरले चाहिँ के भन्नुभयो भनेदेखि त्यो विनाश हुन्छ। त्यो वास्तवमा के छ, आत्माको विनाश हुन्छ होइन, चिदाभासको कुरो उसले आत्मा सम्झ्यो, त्यसमा होइन। हो, यो चाहिँ राम्रो रहेछ। ल, त्यो भन्दै एउटा श्लोक गरेर छोडिदियो भने त्यसले सूचना गरिसक्यो। त्यो अविनाशी वा अरे अयमात्मा अनुचित्ति धर्म इति, अरे मैत्रेयी यो आत्मा त अविनाशी छ, त्यो अर्थात् विनाशी होइन, त्यो विनाश हुन्छ, आत्मा नै विनाशी होला भन्छन्, होइन। कूटस्थ ततो विभिन्न प्रदर्शित इति आह, अर्थात् त्यो चिदाभासदेखि कूटस्थ सर्वथा भिन्न छ, यो कुरोलाई बताउँदै हुनुहुन्छ। अविनाश्ययमात्मेति कूटस्थ प्रविवेचितः मात्रा संसर्ग इत्येवमसङ्गत्वस्य कीर्तनात्। अयम अर्थात् यह आत्मा अपरोक्ष रूपले, अब हामीहरूलाई पनि हुन चाहिँ अपरोक्ष रूपले अनुभव भइरहेको छ, त्यो असङ्ग स्वरूपलाई नजान्दाखेरि यही भइरहेको छ। त्यो हुन चाहिँ योदेखि पृथक छ, यो त दृश्य छ, त्यो दृक छ, यो जड छ, त्यो चेतन छ, यो अनात्मा छ, त्यो आत्मा छ। विचार नगरुन्जेल के भइरहेछ? यही भइरहेको छ अयम यो। अर्थात् यसको लागि त के छ जान्नु पर्यो, अर्थात् इन्द्रिय चाहियो, मन चाहियो, अर्थात् त्यो तत्त्वलाई जान्नको लागि केही पनि आवश्यक पर्दैन, त्यो स्वयं प्रकाश छ। त्यस कारणले अयम यत् साक्षात् अपरोक्षात् ब्रह्मश्रुते हे, अर्थात् साक्षात् अपरोक्ष छ, अर्थात् कुनै पनि सहकारी कारणको आवश्यकता पर्दैन। त्यो आत्मतत्त्व कस्तो छ भनेदेखि अविनाशी इति, त्यो अविनाशी छ। के भनेको? कूटस्थ निर्विकार छ। प्रविवेचित अर्थात् यसरी त्यसलाई विशेष गरेर विवेचन गरेर बताइएको छ। अब त्यसमा चाहिँ मात्रा असंसर्ग इति असङ्गत्वस्य कीर्तनात्, अर्थात् मात्रा भनेको देह इन्द्रिय आदि इत्यादिसँग त्यसको संसर्ग छैन, असङ्ग छ। यसरी बृहदारण्यक उपनिषदमा बताइएको छ। त्यसको नाश हुँदैन, केवल सम्बन्धको नाश जस्तो लाग्छ। मात्रा असंसर्गः त्वस्य भवति इति श्रुत्या अविनाशित्वे हेतुम असङ्गत्वं च उक्तवान् इत्याह। त्यो देहेन्द्रिय इत्यादिसँग त्यसको सम्बन्ध छैन, त्यो सम्बन्धको निषेध गर्दाखेरि अविनाशित असङ्गतामा कारण बताइयो। मात्रा भनेको मियन्ते ती मात्रा देहादयः, देह इन्द्रिय इत्यादि जसलाई मापिन्छ यस्तो छ भनेर। ताभिः अस्य आत्मनो असङ्गः भवति, अर्थात् त्यसमा सङ्ग हुँदैन, सम्बन्ध हुँदैन, आत्माको देहेन्द्रियादिसँग सम्बन्ध छैन। त्यो भनेदेखि कसरी भयो त? विवेकै भएन, सङ्ग छ या त्यसमा आत्मबुद्धि भइरहेको छ। जब शरीरसँग पनि त्यसको सम्बन्ध रहन्छ, सङ्ग रहन्छ, शरीर सम्बन्धीमा कहाँबाट सम्बन्ध हुने त? आत्माको यो देहसँग पनि सम्बन्ध छैन। त्यो देह सम्बन्धी अर्थात् त्यो छोराछोरी घरबार इत्यादि जो पनि छ देह सम्बन्धी, त्यहाँ कहाँ सम्बन्ध हुन्छ त? सम्बन्धै छैन। यसरी यहाँ बताइएको छ। अरू पनि आउँदैछ। त्यो मर्छ भने के वास्तवमा त्यो आत्मा मर्दैन, आत्मा मर्दैन। किन मरेको प्रतीति हुन्छ त? त्यो मर्यो भन्छन्, के मर्छ भन्ने कुरो आउँदैछ। त्यस कारण जन्मन्छ, के आत्मा जन्मिन्छ यस्तै प्रतीति हुन्छ? होइन, आत्मा जन्मिँदैन, आत्मा मर्दैन, अर्थात् षड्भाव विकार रहित आत्मा छ। शरीरको हो अर्थात् प्राणको पुर्यष्टको शरीरसँग सम्बन्ध हुँदाखेरि जन्मेको जस्तो लाग्छ, अब त्यो वियोग हुँदाखेरि मरेको जस्तो लाग्छ। आत्मा त त्यस्तो निर्विकार रहेछ। त्यो निर्विकार कुटस्थ असङ्ग स्वरूपको यहाँ प्रतिपादन हुँदैछ। समय भइसक्यो, यति नै राखौँ।